होइन है, तँ यो गाउँको कलिएको फटा, एक नम्बरको फटा, त्यही पनि तेरो कुरा चाहिँ मैले कसरी पत्याउने हँ?
ए बा, ए दुइटै आँखाले देखेको, ए दुइटै कानले सुनेको, गाउँमा एउटै कुखुरा छैन। नपत्याइ हिँड मसँग, सबै देखाइदिन्छु चिल पारामा।
ए बाबा, होइन तैँले भनेको यो कुरो साँचो हो त?
बाबा होइन के काका, कुखुरा हो कुखुरा, मेरै घरको कुखुरा छैन चिल पारामा।
तैँले भनेको यो कुरो साँच्चै हो भने त केही त गर्नै पर्यो। ल हिँड्जाउँ।
ल हिँड नि त हिँड, गाउँभरिको सबै कुखुरा खोर देखाइदिन्छु।
ए गोरे,
नमस्कार हजुर।
नमस्ते। माइली दिदी आइपुग्नु भयो? ए गोरे, मुढा ल्याइदियो दिदीलाई।
बोलाउन पठाउनु भएको रहेछ, केही काम थियो कि? के कति कामले बोलाउनु भएको थियो कुन्नि?
गाउँतिर धेरै चोरको बिकबिकी भइरहेको छ, कतै त्यो चोरमा तपाईँको छोरा चिलको समावेश छ कि?
मेरो छोरा चिल, त्यसले त्यतिसम्म त नगर्ला कि हजुर?
आफ्नो छोरालाई चोर फटा कसले सोचेको हुन्छ र? तैपनि आफ्नो छोरालाई एकचोटि मजासँग सम्झाउनुहोस्, कुरो के हो थाहा भइहाल्छ नि।
मेरो छोरा चोरै हो भन्ने कुरा हजुरले कसरी प्रमाणित गर्न सक्नुहुन्छ? कुनै प्रमाण छ हजुर?
प्रमाण त अहिले छैन, तर तपाईँको छोरा त चिल छ नि, सधैँ यो मेरो केटाहरूलाई ओइ आइज है पार्टी खान भन्ने, दिनको पार्टी खाने, त्यो नि कुखुराको मासु।
अनि
त्यही हुनाले मैले कतै तपाईँको छोरा चोर त होइन भनेर चाहिँ सोध्न बोलाएको, अनि त नलिनु होला।
ल, सुनेको भरमा आफूले कुनै प्रमाणै नभेटिकन अर्काको छोरालाई त्यतिकै चोर दोष लगाउनु मिल्छ र? ल ठिकै छ, बोलाउनु भयो, म आएँ। अबदेखि यस्तो झुटो आरोप नलगाउनु। अर्काको छोराछोरीलाई भन्दाखेरि आफूलाई पनि कस्तो हुन्छ आँखा चिम्लेर सोच्नु, बुझ्नुभयो? अहिले म गएँ।
के तालको मान्छे होला, के भनेर बुझ्न बोलाएको, रिसाएर पो जानुभयो। ए गोरे, कतै तैँले झुटो कुरा त बोल्नस्?
कहाँ हुनु नि, अस्ति पनि खुवाएको, आज पनि कति बोलाएको छ खानालाई।
के भन्छ यो? ल सुन अले दाजु, आज त त्यो चिलकोमा जाने, यो लुगा होइन अर्को लुगा लाएर जाने। कहाँबाट ल्याउँछ त्यसले, कसरी ल्याएको छ, चोरेर हो कि घरबाट मागेर हुन्छ कि उधारो ल्याएर खाएको हो, सबै कुरा निगरानी गर्ने। तर एउटा कुरो ख्याल राख, त मेरो मान्छे हो भनेर उसले थाहा नपाओस्, बुझिस्? अनि के कुरा रहेछ मलाई आएर भनिस्।
हुन्छ नेताज्यू, म लुगा फेरेर जान्छु।
ल केटा, तिमीहरूले आज चिल पारामा मासु खाने हो, बुझेको बुझेनौ? तर तिमीहरूलाई मैले के खुसीमा खुवाइरहेको छु थाहा छ कि छैन? मैले दुःख गरेर मेहनत गरेर तिमीहरूलाई भनेर मासु लिएर आएको छु यहाँ। खान्छौ खान्नौ?
खान त खाउँ, कुन चाहिँ खाउँ होला?
खान खुरखुर जुन खाए पनि।
ए चिल, मासु त खाइयो, यो के को खुसियालीमा हो?
के को खुसियाली नभन्न, पार्टी दिएको मैले, पार्टी सबैलाई खुसी राख्ने हो चिल पारामा, होइन केटा?
हाम्रो दाइले हाम्रो लागि पार्टी दिनुभयो नि दाइ, यस्तो पार्टी त सधैँ दिनु ल।
होइन केटा हो, तिमीहरू मलाई गफमा मात्रै भुलाउँछौ कि खान्छौ भने? खा त्यो एक एकवटा खा।
खाने हो
झन् तिमीहरूलाई खान्छौ भनेर ल्याएको छु यहाँ खुवाएर, यहाँ तिमीहरू खाँदै गएर आऊ, म अन्त नि जानुपर्ने छ, बुझ्यौ नि केटा?
खाऊ केटा, खाऊ खाऊ, कति मिठो है।
खो
यहाँ सुन केटा, यो एउटा रहनु भएन, एउटा पनि रह्यो भने हड्डी पनि खा। सुन केटा, मासु चाहिँ खाओ, तर यो मासु मैले ल्याएर खुवाएको भन्ने कुरो कसैबाट मैले सुने भने तिमीहरूलाई यो मासु पोले जस्तो यहीँ पोलिदिन्छु नि।
किन दाइ? किन दाइ?
किन भन्ने कुरोमा ठुलो सर्त छ, तिमीहरूलाई यो मासु खुवाए बापत मैले जे पनि गर्न सक्छु, बुझ्यो बुझेन?
हस् दाइ।
सब खा, लड्छु क्या म नखाइकन।
कति मिठो है।
ओहो धन्य बाजे, त्यही केटाहरूले सोधेनन् कहाँबाट ल्याइस् कुखुरा भनेर, जसो तसो केटाहरूलाई चाहिँ मिलाएँ। आमाले सोधिनु भने के भन्ने होला? ए छोडिदिन्छु, टेकेको नाम लगाइदिन्छु, मलाई नि के जान्छ र।
नमस्कार। कता हिँड्नु? त्यो हनिते छैन हो त्यसको घरमा चाहिँ ती दाउरा काट्नु पर्यो रे, अनि यो बन्चरो बोकेर हिँडेको। अनि हजुर कता टाढै हिँड्नुभयो?
मेरो थोरै मिटिङ छ, मिटिङमा जान लाग्यो।
हस् त, म अहिले जान्छु है।
ल जाऊ ल। ए टेके सुन त, तेरो भाइ चिल छ नि, त्योसँग सानो गफ छ मेरो, मलाई भेट्न पठाइदे है।
हजुर। हस् हस्। चिल, ओ चिल, ए यहाँ त, यहाँ न।
के भयो के भयो? चिल पारामा
के गर्दै थिइस्? खुट्टा यसो गर्न।
के गर्नु नि, भित्र यसो जमिन नङ्ग्राउँदै उतर्दै थिएँ, के गरे भन्नु, बसिरा।
के खेल्छस्?
हामी अरू नै खेल्ने मान्छे यस्तो खेल्छ,
साँच्ची सुन्न त, तँलाई चाहिँ तल ती हाम्रा गाउँका ती ठुला मान्छे छन् नि, के भन्छ नेता हो, उहाँले चाहिँ त्यहाँ त्यो चिललाई चाहिँ ए टेके बाबु यहाँ पठाइदिएस् भनेको थिएँ। जा नि त एकचोटि, किन रहेछ, काहीँ पैसो पो दिनलाई हो कि, यसो जान।
दिन्छन् पैसा।
जे नभए पनि जान त एकचोटि, केही पऱ्यो भने भन्ने तिनलाई हो, जान।
कतापट्टिको नेतामा जाने हो?
यहीँ के तल नि हाम्रो त्यो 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 के रे त्यसको नाम पनि आएन, त्यो के रे गोरे थियो नि, गोरे, गोरेको चाहिँ मालिक के मालिक हो त्यहाँ।
ए
ल ल जा जा।
तिमीले बोला भनेपछि मैले बुझिसकेको कुरा।
के बुझिस्, गइहाल न चुप लाएर।
ल ल म गएर आउँछु, त्यहाँ हेर्दै गर है।
बुझेँ भने के हेर्नु?
आमा कहाँ गयो?
आमा तल बाख्रालाई घाँस हाल्न, म त खेल्ने हो।
नेताज्यू नमस्कार, बोलाउनु भएको रहेछ मलाई, चिल पारामा उडेर आइहालेँ म त, केही काम थियो कि?
नमस्ते नमस्ते। बोली होइन बोली, अलि मुख सम्हालेर बोल्ने गर, बुढा छ तानेर बस।
हेर चिल, तँ देख्दा राम्रो छस्। गाउँमा मन्दिरमा मूर्ति हराएको छ, खोरको कुखुरा हराएको छ, सबै हराउनुमा गाउँका मान्छेले शङ्का तँमाथि गरेका छन्। कतै
के कुरा गर्नुभएको नेताज्यू? चिलले कहिले चोर्छ? चिलले त झन् गाउँमा सबैलाई भलो हुने काम गरिरहेछ, ओसार पसार गर्ने काम।
के ओसार पसार गर्न थालिस्?
के हुनु नेताज्यू, त्यो माथिको स्कुल छैन सरकारी स्कुल, त्यसमा अहिले बजेट परेको रहेछ। हो त्यही बजेटबाट आउने पैसाको अलिअलि सामानहरू ओसार पसार गर्ने काम के चिल पारामा।
ए कुरा त्यसो भने त ठिकै छ, सामान ओसार पसार गर्नु धेरै राम्रो हो, तर सामान ओसार पसारको नाममा दुई नम्बरी काम चाहिँ नगरेस्।
ए नेताज्यू पनि कहाँ मैले त्यस्तो काम गर्छु त, चिल हो नि, हजुरले चिन्नु भएको छैन।
हेर चिल, गाउँका सबै मान्छेले तँमाथि निगरानी गर्दैछन्, तैँ होस् चोर भनेका छन्। यदि यो काम तैँले गरेको होस् भने छोडिदे, अबदेखि आइन्दा काम गर्ने होइन यस्तो काम।
ल त नेताज्यू, म त अहिले लागिहाल्छु, कहिलेकाहीँ यसो माथितिर नि आउनु नि डाँडामा, चिल पारामा हावा खाँदै गफ गरौँला।
ल ल।
मम्मीलाई भनेर यो पिच हानिदिउँ क्या? के चाहिँ हान्नु है म?
ओए चिल होस् कि काग होस्, त चाहिने नचाहिने कुरा गरेर मलाई गाउँभरि किन
के भयो काका चिल पारामा?
के भयो मुला? के भयो?
काका
त बाटो हुन्छस्?
के गर्यो यो चिलले?
यसले के गरेन मलाई गाउँभरि कति दुःख मरिदिन्छु।
काका के हो दिउँसो चिलमा छ क्या?
यता यता।
तँ चाहिँ किन बाटो भएको फेरि? ओए तिमीहरूले मलाई किन समात्यो?
ओए काका, यिनीहरूलाई किन कुटेको?
यो हाम्रो निजी मामला हो।
ओए के काकाले किन कुट्या भन् त?
मलाई मात्र होइन, हामी दाइ भाइलाई नै कुटेका यी काकाले।
ए यो एरियाको हामी डन हुँदा हुँदै तिमी यति बुढो भएर पनि यति डन।
भरतिर गोरे आउन नि सक्छन्। जाउँ जाउँ, बरु त तल त्यो गोठ छ नि, त्यहाँ गएर आराम गरौँला।
जाउँ
जाउँ जाउँ।
जाउँ त चिल पारामा।
काका उठ काका।
छोडिदियो केटा हो, छोडिदियो मलाई, माफ गरिदियो।
एउटा शर्तमा मात्रै माफ दिन्छौँ।
हुन्छ, एउटा भन दुईटा भन, म मान्छु, तर तिमीहरूले मलाई जति भगाएको छन् नि तिनीहरूलाई भगाउँछु। शर्त के हो भन त?
शर्त के हो भने कसैले तिमीलाई सोध्यो भने थाहा छैन भन्नु।
तिमीहरूले पिटेको मलाई राम्रोसँग थाहा छ, कसरी थाहा छैन भन्नु म?
सर त मान्दैन भने मारेर खोलातिर फालिदिन्छु।
ल ल मान्छु, कसले कुटे कुटे, कुटेर भागे, सपना हो कि विपना हो थाहै भएन भन्छु।
ल बुढा, तिमी बिहोस भन, हामी तिमीलाई गाउँसम्म छोडेर जान्छौँ। ल ल बोक।
लौ न नि, मेरो बाला के भएको?
ए भएको कि बी भएको कि सी भएको हामीले उठाएर ल्याएको।
यो एबिसी भने चाहिँ के हो नि फेरि?
ए भने एक्सिडेन्ट, बी भने बिमारी, सी भने सिल्टीमुर, यो मध्येमा एउटा चाहिँ पक्कै भएको।
के पनि त भएको हुन सक्छ नि।
ए केटी, यो के भनेको चाहिँ के?
के भनेको कुटेको? कसैले मेरो बाला कुटेको पनि त हुन सक्छ नि।
खोइ हामीले त देखेनौँ।
तिमीहरूले कुटेको भए तिमीहरूले नि कसरी देख्छौ त? तिमीहरूले कुटेको अरू कसैले देख्यो होला नि त।
त्यो देख्नेलाई हाम्रो अगाडि ल्याउनु, हामी ठिक पार्छौँ। जाउँ हिँड, खर्च उठाउनु पर्यो नि।
ए मेरो बाला यस्तो हालतमा छोडेर कहाँ हिँडेको?
जान दे जान दे, आइ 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 नि, आयो आया मारिहाले नि।
आजको दिन पनि क्या उरास लाग्दो है भरते। ए भरते, ती केटाहरू तिनै होइनन्?
अँ हुन् हुन् हुन्, जाउँ समातौँ गरे।
हो हो चिल बाबु,
कहाँ भाग्छस्? कति
पैसा
तिमीहरूलाई बचाउन त्यो बुढालाई कुट्या ज्याला झिक
हामीले लगाएको हो र कुट्नलाई।
नलगा नि तिमीहरूको न्युमा त्यसलाई त कुट्यौ नि हामीले।
किन चिल पारामा?
बढी कुरा नगर, तिमीहरूलाई कुटेर तिमीहरूकै बाबुआमासँग पैसा असुल्नु पर्ला।
टेके तसँग कति छ निकाल त पैसा। मेरा नङ्ग्राले त पैसा नभेट्या नि थुप्रो भयो चिल पारामा।
मसँग त आमाले बिहान मिठाई खान दिएको 5 रुपियाँ छ त तसँग नि
मसँग नि 5 रुपियाँ पनि छैन।
खैले त्यही भए पनि।
अरू छैन?
छैन छाम न यहाँ।
छैन। छामन
अर्कोचोटि भेट्दा 5 रुपियाँ होइन 500 गोजीमा राखेस्, नत्र। ए भरते, हिँड्छौँ, त्यही भए पनि ललिपप खानुपर्छ। आइज।
ल ल जाउँ।
चिल।
हामीसँग भएको 5 रुपियाँ पनि लिएर जाने भुक्कटहरू डन रे।
त्यस्ता डन हुन्छ तिनलाई म माथिबाट ठुङ्दिन्छु।
आज अनि ती हाम्रा काका छैनन्, यी काकालाई पनि दशा लाको, हामीलाई पनि दशा लाको। जाउँ हिँड, जाउँ।
जाऊँ हिँड।
जुकाले पनि कति खान्छ खान्छ मरिरा।
लौ न, के भयो काकालाई?
अब यही भयो भनेर देखाउँ भने त्यही गर्नुपर्छ।
त्यो भने के?
जो त्यो दुईजनाले मलाई गरे।
पक्कै पनि तिनीहरूले यी काकालाई कुटेको हुनुपर्छ। लौ जाउँ हिँड।
जाऊ।
आहा, केटा हो, कति खान्छौ अब तिमीहरूले?
टन्नै खाने हो नि।
यो सब तिमीहरूको लागि ल्याइदिएँ मैले।
गुड।
यो चिल हुनुन्जेलसम्म तिमीहरूलाई केही कुरा कमी छैन चिल पारामा, बुझ्यौ नि?
बुझ्यो नि।
तर एउटा कुरा थाहा छ छैन, यो मैले ल्याएर खुवाएको भन्ने कुरो तिमीहरूको मुखबाट कसैले सुन्यो भने तिमीहरूलाई नि फेरि मैले थाहा छ होइन, चिल पारामा
ओके ल्याउँ त काटौँ।
लैजाऊ उता साराहरू।
ल पोलो